Welcome friend, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ अपकमिङ मुभी कल्लि र योसँग जोडिएका कन्ट्रोभर्सियल कुराहरूलाई यो भिडियोमा हामी राख्नेछौँ। यस्तै फिल्म रावायण र यो फिल्म बक्स अफिसमा नचल्नुको मेन रिजनलाई नै यो भिडियोमा राख्नेछौँ। निर्देशक लक्ष्मण सुनारको लेखन तथा निर्देशनमा रहेको अपकमिङ प्रोजेक्ट कल्लि, यो फिल्ममा योभन्दा अगाडि पल्सालाई अनुबन्धित गरिएको थियो, तर अब भने फिल्म पल्साको हातबाट खोसिएको छ र यो फिल्म सौगात मल्लको हातमा परेको छ। कारण के? कारण भनेको रावायण। कुनै मुभी कसैको लागि वरदान हुन्छ भने कुनै अभिशाप। पल्साको लागि यो फिल्म अभिशाप नै साबित भयो। धेरै पछाडि मेन लिड रोलमा देखिएका पल्सा योभन्दा अगाडि पुजार सार्कीमा प्रदीप खड्का र आर्यन सिग्देलको साथमा देखिएका थिए। यो फिल्मले बक्स अफिसमा ठिकठाक कमाइ गरेको थियो। कल्लिका निर्देशकले यो फिल्ममा 4जना हिरो हुने भने तापनि पल्साको रोल चाहिँ रिप्लेस गरेका छन्। इन्टरनल सोर्सले रिजन चाहिँ रामायणको बक्स अफिस र हरिबिजोग। अब कुरा गरौँ ठिकठाक बजेट, ठिकठाक स्टार कास्ट र नाम चलेका निर्देशक हुँदा पनि फिल्म रावायण किन चलेन त? हुन त 2 हप्ताको लागि पुरै मैदान खाली थियो। साम्बला बाहेक अरू फिल्म यसलाई टक्कर दिने फिल्म नै थिएन, तर पनि फिल्मको हरिबिजोग किन भयो त? त्यो कुरालाई पोइन्ट वाइज म राख्छु। पहिलो नम्बरमा कुरा गरौँ प्रोडक्ट, यानि कि यो फिल्म। मुभीको स्टोरी ठिकठाक छ। यो स्टोरीलाई बब्बाल चाहिँ भन्दिनँ, स्टोरीमा पोटेन्सियल चाहिँ थियो। मुभीमा भिजन नै देखिँदैन, आएको छ फोकटमा मारधाड गरेको छ, प्रोपर रिजन छैन। स्क्रिन प्ले कुनै कुनै ठाउँमा यस्तो क्रिन्ज लाग्छ, हलमा गएर हेर्दा लाग्छ साला हमारा साथ फ्रड हुआ है। डाइरेक्टर बोले थे 2-4 हप्ते गुणगान गाने का मौका देगा ये फिल्म, मेरा पास बैठा भन्दा 2-4 गाली दे रहा था। दोस्रो नम्बरको कुरा गरौँ। दोस्रो नम्बर पल्साको रत्न पार्कको दारी। फिल्म बनाउन थालेको यत्रो वर्ष भयो, सुदर्शन थापा यस्तो ब्लन्डर, अनि मिडियामा अजय देवगन कि कुन चाहिँ हिरोसँग दाजिरहेको थिए, उसले लाउँदा चाहिँ रत्न पार्कवाला दारी भएन, मैले लाउँदा चाहिँ भयो। सकल गर्न नि अक्कल चाहिन्छ यसैलाई भन्छन्। यत्रो लगानी गरेको छ, एउटा प्रोपर लुक हिरोलाई दिन सकेको छैन। सुदर्शन थापा जस्तो डाइरेक्टर अनि कुरा बच्चा जस्तो डाइरेक्टरको लागि एउटा फिल्म भनेको आफ्नो बच्चा जस्तै हो, तर पुरै हेलचक्राइ गरेको छ हरेक ठाउँमा, हरेक पोइन्टमा। तेस्रो नम्बर मिडियामा नचाहिने नौटङ्की। पहिला त डाइरेक्टरबाटै सुरु गरौँ। एउटा खतरा डाइरेक्टर जसलाई आफ्नो फिल्मको नामको मतलब नै थाहा छैन, किन राखेको भन्दा यतिकै क्याजुअल्ली दिमागमा आयो अनि राखेको। त्यही एउटा फिल्मको नामबाटै पुरै सिङ्गो फिल्म बन्छ, अनि नामकै मतलब नभएपछि फिल्म कसरी चल्छ? अर्को भनेको पल्साको अभिव्यक्ति, मेरो दारी चाहिँ रत्न पार्कको हुने, हिन्दी फिल्मको उही दारी लगाएको हिरो चाहिँ कहाँको दारी भन्ने, यो कुरा चाहिँ मेरो नक्कली दारी अरूलाई किन भारी भने जस्तो भयो। अनि अर्को कुरा रुन्चे दिदीको हरकत। फिल्म चलाउन रुने होइन, फिल्म राम्रो बनाउनु पर्यो दिदी पहिला। यो त बच्चाले मलाई यस्तो कुरा किनिदिनु नत्र रोइदिन्छु भने जस्तो भइहाल्यो नि। चौथो नम्बर ओभर कन्फिडेन्ट। धेरै ओभर कन्फिडेन्ट हुँदा मुभी गोबर नै भयो। त्यही भएर धेरै ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। देखाउन ब्रान्डेड प्रोडक्ट देखाएर भित्र चाहिँ चिप प्रोडक्ट लाएर बेचेपछि यस्तै हरिबिजोग देख्नुपर्छ बक्स अफिसमा, त्यो चाहिँ स्योर हो। मैले जति कुरा राखेँ मुभी यिनै कुरालाई बक्स अफिसमा फेल भयो। पल्साको पास्टको लिनु दिनु नै छैन, मुभी राम्रो बनाउनु पर्यो। पास्ट प्रेजेन्ट फ्युचरले डज not matter. मुभीमा भएका ब्लन्डर मिस्टेकले मुभी डुबेको हो। अब पललाई फिल्म मायावीबाट कमब्याक गर्नुपर्ने जरुरत छ। त्यसपछि प्रगति गर्ने भने पहिलो नम्बर चाहिँ पूजा शर्माको साथ छोड्नुपर्छ, त्यो चाहिँ स्योर हो। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। Bye bye, take care.